नमस्कार। कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ, जनता टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। आज हामी नारीहरूको महान पर्व हरितालिका तीजको दर खाने दिन। अघि म घरबाट बिहान 10 बजे हिँड्दाखेरिदेखि नै मैले घरभित्रभित्रबाट तीजको गीतहरू गुन्जिरहेको सुनिरहेकी थिएँ। झ्यालमा बसेर सबैजना नाच्दै पनि हुनुहुन्थ्यो। झ्यालभित्रबाट त्यो दृश्य मैले देखिरहेकी थिएँ। घरको आसपास पनि बाटाभरि नै गीत बज्दै थियो पुरै छेउछाउमा, किनभने आज हरितालिका तीजको अघिल्लो दिन, दर खाने दिन। आजदेखि चाहिँ विशेषतः धेरै ठाउँमा कार्यक्रम हुने गर्दछ। घरभित्रै पनि दिदीबहिनी बीच बसेर चाहिँ तीज मनाइन्छ। अब आज चाहिँ दर खाने दिन अनि भोलि चाहिँ व्रत बस्ने कारणले गर्दाखेरि पनि अब आज चाहिँ धेरै नाचगान गरेर चाहिँ तीज मनाउने चलन छ। सोही अनुरूप आज पनि हामी आएका छौँ, तीज विशेष कुराकानी गर्नेछौँ, तीजका गीतहरू प्रस्तुत गर्नेछौँ र एकजना अतिथि लिएर म आइसकेकी छु। आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका उमा श्रेष्ठ हुनुहुन्छ। उहाँको गीत हामी तपाईँको लागि राख्नेछौँ। यदि हेर्नुभएको छ तपाईँले, तपाईँ उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ, उहाँको गीतप्रति केही सुझाव, सल्लाह र जिज्ञासाहरू छन् भने तपाईँले फोन गर्न सक्नुहुन्छ। होइन, गीत हेरेको छैन, युट्युबमा हेर्न भ्याएको छैन, टिभीमा पनि हेर्न भ्याएको छैन भनेदेखि गीत हेर्नुहोला, तब हामीलाई फोन गर्नुहोला। 4107006, 4107006मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। आज आउनुभएको अतिथिलाई हामी स्वागत गर्न चाहन्छौँ। उमाजी, यहाँलाई स्वागत छ।
नमस्ते।
तीज लागेछ है?
तीज लागेको छ र जनता टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दिदीबहिनीहरूलाई तीजको शुभकामना पनि छ। र आज जनता टेलिभिजनमा आएको छु कुराकानी गर्नको लागि, दर खाँदै रमाइलो गर्नको लागि। धेरै खुसी लागिरहेको छ भर्खरै।
भोलि व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
व्रत बस्छु।
के निराहार व्रत बस्नुहुन्छ कि के खानुहुन्छ?
खान्छु, फलफुल खान्छु, जुसहरू खाएर व्रत बस्छु।
के को लागि बस्नुहुन्छ व्रत?
मान्छेले चाहिँ भन्ने गर्छन् आफ्नो के अरे हस्बेन्डको लागि भन्ने चाहिँ गर्छ, तर मलाई चाहिँ त्यो लाग्दैन, आफ्नै स्वास्थ्यको लागि बस्छु।
स्वास्थ्यको लागि त अरू बेलामा बस्दा नि भइहाल्छ नि।
होइन, जे होस् अब तिजमा अब गीत सङ्गीत पनि धेरै भयो, तिजमा गर्दै आएको निरन्तर। तिजमा एक दिन व्रत बस्दा के भयो त भन्नेपट्टि लाग्छ मलाई। र त्यो श्रीमानकै लागि भन्ने चाहिँ लाग्दैन।
श्रीमानको लागि त सधैँभरि माया गर्ने नि होइन, सधैँभरि कहिले झगडा नगर्ने होइन।
सधैँ माया। हजुर।
एक दिनको व्रत बसेर चाहिँ सधैँ राम्रो हुने त होइन, हुन त।
अब कति बिहा नभएको दिदीबहिनी बहिनीहरूले चाहिँ अब राम्रो वर पाओस्, श्रीमान पाओस् भनेर बस्छ अरे भनेको सुनेको छु।
तर पहिला बस्नुहुन्थ्यो बिहेभन्दा अगाडि?
म पहिला बस्दिनँ थिएँ।
नेवारी समुदायमा व्रत बस्ने चलन छैन तीजको दिन है?
छैन छैन छैन। म चाहिँ यो तिजको गीत जब गीत गर्न थालेँ त्यहाँदेखि व्रत बस्न थालेँ।
तपाईँलाई चपक्कै तीज लागेछ। हिजो पनि हामी मुगु जिल्लाको चाहिँ कार्यक्रममा थियौँ होइन।
हजुर हजुर एकदम।
मुगुवासीहरूले चाहिँ तीज चाहिँ यसपालि काठमाडौँमा मनाउनु भएको छ, उहाँहरूसँग थियौँ। भोलि पनि कार्यक्रम होला। अब यतिखेर त व्यस्त नै हुनुहुन्छ, धेरै समय अगाडिदेखि नै व्यस्त हुनुहुन्छ।
भोलि पनि कार्यक्रम छ। अब तिजको दिन त झन् नाच्नु परिहाल्यो, गाउनु परिहाल्यो, दिदीबहिनीलाई पनि नचाउनुपर्छ। हिजो पनि हामी सँगै भेट भएको थियो मुगु जिल्लामा को समाजको कार्यक्रममा, एकदम रमाइलो खुसी लागेको थियो।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
हजुर।
राति ढिलोसम्म कार्यक्रम सुरु भएको कारणले तपाईँ अलिकति अनिदो नै मैले देखिरहेको छु। र यतिखेर फोन लाइनमा कोही साथी आइसक्नु भएको छ। मैले त भनेको थिएँ गीत बजाउँछौँ अनि गीत हेरेर फोन गर्नु होला भनेर, केही छैन, तपाईँले सायद हेरिसक्नु भएको छ होला उहाँको गीत। नमस्कार।
नमस्कार हजुर।
हजुर, को बोल्दै हुनुहुन्छ?
म कतारबाट टोकबहादुर गुरुङ।
टोपबहादुर गुरुङ भन्नुभयो?
हजुर।
खप्तडबाट?
कतारबाट।
फेरि भन्नुहोस् त, कतारबाट?
कतारबाट, कतारबाट।
मैले चाहिँ निकुञ्जतिर गएछु, म चाहिँ खप्तडतिर गएछु कि। तपाईँले
कतारबाट हो हजुर, कतारबाट।
कतार भन्नुहुन्छ अनि कटारबाट भन्नुभएको भए त बुझ्थेँ नि, कतार भनिदिनुहुन्छ अनि म त खप्तड सुनेछु नि त नि।
हजुर।
अनि टोपजीको घर कता हो नेपालको?
म लमजुङ बेसार।
लमजुङ बेसीसर बजारमै हो?
हजुर।
अनि हामीलाई युट्युब लाइभ हेरिरहनु भएको छ हो?
अनि मैले यसो हेरेको, अनि त्यहाँबाट मैले अहिले भर्खरै 10-15 मिनट अगाडि नम्बर पाएको थियो।
हजुर हजुर।
अनि मैले नम्बर पाउने बित्तिकै गरेको थिएँ, अनि त्यसपछि एकछिनपछि गर्नु भनेर भन्थ्यो, अनि फेरि मैले गरेको अहिले।
अनि नम्बर पाउने बित्तिकै गरेर अनि हामी फेरि अनेरमा नभएको बेलामा कोसँग कुराकानी गर्ने नि? बल्ल पो म लोकमालामा आएँ, अब पो कुराकानी गर्न मिल्यो नि त होइन?
त्यही त नि 1 बजे मात्रै सुरु हुँदो रहेछ, म त 1 बजेभन्दा अगाडि नै 5 मिनट अगाडि गरेको थियो।
1 बजेर 5 मिनटमा चाहिँ सुरु हुन्छ।
अनि त्यहाँबाट हो र, त्यही भएर त मैले फेरि उनीहरूले एकछिनपछि गर्नु र भन्दै थियो कि, अनि त्यही भएर फेरि।
अनि हो, अनि के छ कार्यक्रमप्रति केही भन्न मन लाग्छ? अब आज दर खाने दिन, सायद घरमा दिदीबहिनी हुनुहुन्छ होला, आमा हुनुहुन्छ होला, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ?
त्यस्तै हो, अब यता त हामी त त्यस्तै छ के अरे परदेशमा, अब त्यही हो, अब न चाडबाड न के, अब सबै एउटै थरी हुन्छ के अरे। अब त्यही हो, घरतिर अब राम्रोसँग बनाउनु, दिदीबहिनीहरूले बोलाएर, बुवाआमा छ, बुवाआमा त छैन के अरे, अब त्यही हो, बालबच्चा छ, एउटा बाबु छ, बुढी छ नि, तिनीहरूले अब त्यही हो, दिदीबहिनीहरू बोलाएर यसो तिज जे भए पनि अब आफ्नो चाडहरू यसो रमाइलो गरोस् भनेर मात्रै हो।
हो, अनि
अब फोन त भइरहेको छ के अरे दिनदिनै अब।
ठिक छ, अहिले त अब सजिलो पनि छ नि फोन गर्नलाई, होइन?
वाइफाईमा बलिरहन्छ, मेसेन्जर युमा, अनि त ठिकै छ।
हो, त्यही त। अनि आज हामीसँग को आउनु भएको छ, उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ?
हुन्छ, दिनुहोस् न त नि।
हस्, कुराकानी गर्नुहोस्।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर। हजुर सन्चै। हजुर सन्चै हुनुहुन्छ?
अनि हजुर सन्चै छु, खुसी लाग्यो सम्झेर फोन गर्नुभयो धेरै टाढोबाट।
ए ए हजुर कहाँ पऱ्यो नि घर चाहिँ?
मेरो घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक हो?
हजुर हजुर।
ए अनि के भन्दैछ नि तपाईँहरूको त तिजमा त भयङ्कर नाचै छ होला के अरे, अब हामी त के चाडबाड के केही थाहै हुन्छ छैन।
अनि हामीलाई त एकदम तिज लागेको छ, धेरै रमाइलो भएको छ।
हो?
हजुर पनि रमाइलो गरेर तिज मनाउनु होला नि।
होइन, त्यस्तै हो, अन्त अब परदेशमा के गर्ने, अब ड्युटी गर्नै पर्यो, अब आफ्नै देश बसेर के गर्ने, फेरि पेट पाल्न सक्दैन, पेट पाल्न लागि विदेश जानै पर्दो रहेछ।
नेपालमा नि सकिन्छ पेट पाल्न त, र हजुर चाहिँ विदेश जाने मनसाय गर्नुभयो होला, त्यही भएर विदेशमा पनि धेरैले चाड मनाउने गरेको छ। जस्तै दसैँ तिहार भयो, तिजहरूमा मनाउँछ, हजुरले पनि मनाउनु होला, रमाइलो गर्नुहोला।
गाह्रो छ, तर हाम्रो त फेरि अब यस्तो छ कि हाम्रो फेरि गोरा कम्पनीमा छ, त्यही भएर आफूले आफूले बनाएर खानु पाउँदैन, मेसको खाना हो, बनाउनु त हामी नै हो, तर हामी क्याटरिङकै हो हुन त।
हजुर,
तर फेरि अब है हामीले मात्रै कहिले कहिले मात्रै हो यसो, ल आज त यसो बनाएर खाऊँ है भनेर कहिले कहिले मात्रै हो, नत्र धेरै जसो चाहिँ त्यही अब उनीहरूकै मेन्यु बनाएर दिन्छ, त्यही मेन्यु अनुसारले चल्नुपर्छ।
एकदम मनको कुरा भन्नुभयो, खुसी लाग्यो।
टोपजी,
हजुर।
परदेशमा हुनुहुन्छ, विदेशी भूमिमा हुनुहुन्छ, त्यहाँदेखि हामीलाई सम्झेर फोन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी सधैँ 1 देखि 2 बजे आउँछौँ, सम्झिनु होला है, दुःख सुख हामी बाँटौँला।
हजुर। दिनदिनै हो?
दिनदिनै हो नि।
ए ल ल, म त दिनदिनै गरिरहन्छु नि त त्यसो भए त।
ल ल ल, भइहाल्छ नि।
कति मिनटसम्म बोल्नु पाउँछ त अनि?
कति मिनटसम्म तपाईँ कति मिनट चाहनुहुन्छ त्यति मिनटसम्म।
ए अनि त्यो नि तपाईँको के, तपाईँहरू के टाइम रुल केही छ कि भनेर सोधेको नि त फेरि।
छैन छैन, यहाँहरूको लागि हामीले रुल केही पनि बनाएका छैनौँ।
हजुर।
हामी छौँ, दुःख नमान्नुहोला, नजानु गइसक्नु भएको छ होइन, आफ्नो ख्याल राख्नुहोला।
ल ल। हजुर।
हामी कुराकानी गर्नलाई तपाईँलाई साथ दिन्छौँ। यो कार्यक्रम हरेक दिन 1 देखि 2 बजे आउँछ है।
ल ल ल।
हस्, धन्यवाद।
ल ल, म बेला बेला गर्दै गर्छु है।
ल ल ल, हस्, धन्यवाद, नमस्कार।
है त। ल ल ल।
कतारदेखि हुनुहुन्थ्यो टोपजी। यतिखेर फोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ जनता टेलिभिजनमा। म शोभा त्रिपाठी तपाईँसँग छु। हामीसँग आजको अतिथि उमा श्रेष्ठ, लोक तथा दोहोरी गायिका हुनुहुन्छ। नमस्कार।
ए आजको ल्याउँछिन् झैँ लाएको थियो, आफ्नै उमा बहिनीलाई देखियो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ तिम्रै दिदी हुमा। को ल्याउँछिन् लाएको थियो, आफ्नै बहिनी उमालाई देखियो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ तिम्रै दिदी हुमा। हजुर नमस्ते, उमालाई पनि शोभालाई पनि।
नमस्ते नमस्ते। अनि हरितालिका तिजको तपाईँलाई शुभकामना। दर खानको लागि के के तयारी गर्नु भएको छ घरमा?
ए तयारी अब आएदेखि सबै थरी तयारी।
अनि के के भन्नु पर्यो नि त, अनि मन परेछ भने आउने नि
मन सबै थरी मनपर्छ। राधिका दिदीलाई भेटेपछि मन नपर्ने कुरा केही छैन।
है।
अँ त।
ल, कस्तो लाग्यो यसपालिको उमाजीको गीत? उहाँसँग कुराकानी गर्नुहोस् है।
ए उमाको गीत त अब झकास हुन्छ नि हो।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्ते नमस्ते। सन्चै थिएँ, अलिअलि यो खुट्टा सुट्टा अलिअलि दुख्छ कि यो पानी परेको अवस्था भएपछि, अनि कहीँ पनि हिँडेको छैन अरे कि अब उमाले माया मारिहाल्यो दिदीलाई
हजुर। छैन नि, दिदीलाई सम्झिरहेको छु, अलिकति बिजी भएर यो तिजको बेलामा।
है।
अनि दिदी दर खानुभयो?
ए डर त बिहान बेलुका सधैँ हो।
भरे बेलुका खाने नि बेला भएको छैन होला नि।
अनि हामीलाई बहिनीलाई पनि दर खान निम्ता गर्नु पर्यो नि त दिदीले।
अनि बहिनीलाई कति बोलाउँछु खै, अब दरखाना अस्तिको दिन आऊ भनेर बोलाएको, अब फोनै नउठ्ने नै। अनि अब कति बिजी कति बिजी, अब तिजमै लगाउनलाई अब ती साडी किन्न हिँड्दा हिँड्दा अब फुर्सद छैन
हजुर हजुर। के भयो त दिदी, तिज पछि खाउँला हामी दर, अलिकति बिजी भएर हो।
है। दिदी कहाँ जहिले आए पनि खाने नि हो।
ठिकै छ। अनि दिदीहरू सब ठिक छ नि?
अरू सबै राम्रै छ। यसो टिभी हेरिराखेको थिएँ खाटमा सुतेर, अनिखेरि यसो उमालाई देखेर अब ठ्याक्कै कल्लाइदिइहाल्नु पर्यो, अब फेरि आफू माया मार्न सक्दिनँ, अनिखेरि त्यहाँबाट फोन गरिदिइहालेँ नि त।
हजुर। एकदम खुसी लाग्यो दिदी सम्झिनु भयो र दिदीलाई पनि तिजको धेरै धेरै शुभकामना।
धन्यवाद। अनि कहाँ कहाँ हिँड्या, कहाँ कहाँ डुल्या, अनिखेरि दर कति
डुल्ने बेला त हो यतिखेर। अनि
यतिखेर त असारको चटारो हो नि त कलाकारहरूलाई।
असारे चटारो त नभन्नु न, भदौरे चटारो हो है।
हजुर।
होइन होइन, अब भन्न असार मुसिर चटारो भनिन्छ नि त, अब काम गर्ने खेती गर्ने ठाउँमा हो। मैले भन्न खोजेको त्यो अब चाहिँ यतिखेर कलाकारलाई चटारो भन भनेदेखि अब त्यो चाहिँ कार्तिक मुसिरामा त त्यति चटारो हुन्न नि त।
मङ्सिरदेखि त फेरि भइहाल्छ नि, महोत्सव सुरु हुन्छ नि। अब अहिले त तिजको बेलामा तिज गीत गाउने महिलाहरूलाई त, गायिकाहरूलाई त चटारो हुने नै भइहाल्यो नि, होइन?
त्यो यता अब स्टेज प्रोग्राम भन कहाँ भन कहाँ भन होइन, अब कोही कता पुगिसके कोही कता पुगिसके, अब कहाँ कहाँ जाने विचार छ भोलिसम्म। अब भोलि र पर्सि त अब तिजै छ होइन।
भोलि विशेष
भोलि विशेष छ, अब पर्सि त अब चाहिँ तिजको दिनमा नि अब काहीँ काहीँ प्रोग्राम गरेको ठाउँ त स्टेज प्रोग्रामहरूमा त कलाकारको भ्याइ नभ्याइ चटारो हुन्छ नि त।
हो हो। ल खुसी लाग्यो, खुट्टा दुखेछ भन्नुभयो, आराम गर्नु होला।
अनि म यो पानी परेपछि अलिअलि झमझमाउँछ भन्नुपर्छ
भोलि धेरै नाच्नु होला दिदी, ठिक हुन्छ।
होइन होइन, अलि डाइटिङ गर्नु पर्यो नि त, कति पातली हुनुहुन्छ तपाईँ फेरि।
है। शोभा पनि धेरै पातली मुरेली जस्तो हो नि त। अनि भन्नुपर्दा उमा झन् त्यो बाँसाको टुप्पामा पुगेको मात्रै
नहसाउनु है, म अलिक दुब्लाएकै छु।
है। अस्ति नै भन्दा शोभा अलि दुब्लाएको छ है।
है
दिदी म चाहिँ
टिकिया हराएको चिन्ताले दुब्ला हो कि
यो ठिकै हराएको चिन्ताले नै दुब्लाएको हो, साँच्ची हो।
है।
हस् ल, आराम गर्नु होला।
अनि उमा बहिनी कहिले आउने हो यतातिर
म अब आउँछु दिदी, तिज अब भोलि एक दिन बाँकी छ, त्यसपछि त म फुर्सदै हुन्छ नि, फ्री छु।
है?
ल दिदीबहिनी भेटौँला, कुराकानी गरौँला।
ए हुन्छ ल,
धेरै धेरै धन्यवाद, आराम गर्नु होला, टिभी हेरेर बस्नु होला है।
दुवैजना बहिनीहरूलाई बोलाएँ म दिदीले तिजपछि।
ल ल ल, हस्, धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार।
ल।
राधिकाजी हुनुहुन्थ्यो, हामीलाई फोन गर्नुभएको थियो उहाँले चाबेलबाट, गोपीकृष्णबाट। हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ लोक तथा दोहोरी गायिका उमा श्रेष्ठ। उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ 410 7006मा। देश विदेशमा रहेर तपाईँले युट्युब लाइभ पनि हेरिरहनु भएको छ। हिजो मलाई धेरैजना साथीले कमेन्ट गर्नुभएको थियो फेसबुकमा, कतारतिर, मलेसियातिर, साउदीतिर हुने साथीहरूले आज युट्युब लाइभ हेर्न पाइएन भनेर, तर आज हेरिराख्नु भएको छ। हामी सकेसम्म तपाईँलाई युट्युब लाइभ हेरिराख्नुहुन्छ, तपाईँले हेर्नुहुन्छ भने तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। अहिलेलाई हामी विश्रामतर्फ लाग्न चाहन्छौँ, विश्रामपछि पुनः आउनेछौँ। फेरि पनि स्वागत छ कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ जनता टेलिभिजनमा। फोन लाइनमा यतिखेर कोही साथी आइसक्नु भएको छ। नमस्कार।
हेलो, नमस्कार।
हजुर, को बोल्नुभयो होला?
म भक्त शाक्य।
हजुर
नमस्कार।
नमस्कार, यहाँको शुभ नाम?
भक्त शाक्य धादिङबाट चिन्नुभयो होला सायद।
मैले नाम त बुझिनँ।
भक्त शाक्य।
भक्त शाही?
शाक्य, शाक्य।
ए भक्त शाक्य, तपाईँ मेरो फेसबुकमा नि हुनुहुन्छ।
हजुर हजुर,
नवगायक।
एकदम। बल्ल बल्ल यो प्रोग्राम सुरु भएको कम्तीमा 1 लाख चोटि फोन हानेर बल्ल फोन लाग्यो।
1 लाख चोटि हान्नु पर्यो है बिचरा, तर केही छैन, म पनि धादिङकै हुँ, तपाईँ पनि धादिङकै हुनुहुन्छ, धादिङको फोन लागेन भने नि केही छैन है।
बादमा बल्ल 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 त्योभन्दा पनि सम्झिनु पऱ्यो नि त, बल्ल मन लाग्यो हुन्छ।
सम्झिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, हेरिरहेको छु।
हजुर हजुर, माया।
अहिले धादिङको कुन ठाउँमा हुनुहुन्छ?
अहिले चाहिँ म ठ्याक्कै यो ज्यामरुङ दरबार।
ज्यामरुङमा कस्तो आउँछौँ हामी जनता टेलिभिजन?
ठिक, एकदम राम्रो आइराखेको छ, एकदम राम्रो छ अहिलेसम्म प्रसारण।
के छ केबल, के छ डिसोम हो कि केबलमा हेर्दै हुनुहुन्छ?
विषम हो, विषममा एकदम
ए त्यसो भए त झक्कास आइरह होला नि, म त नराम्री भयो भने राम्रै देखिन्छ नि त्यहाँ त फेरि।
एकदम ब्युटी, एकदम राम्रो छ, एकदम ब्युटिफुल।
अनि एचडीमा छौँ नि त हामी।
सुबा मान्छे यसैमा राम्रो, अब सबैले झन् राम्रो भएपछि अब सबैले मन।
हो, धेरै धेरै धन्यवाद। फेरि धादिङ भनेपछि त सबै मेरो दाजुभाइ हो नि त
हजुर हजुर हजुर।
है। ल, आज हामीसँग उमा श्रेष्ठ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुहोस् है त।
पहिला म एउटा सानो गीत गाउँ कि भन्ने पाइन्छ?
हुन्छ, पहिला गाउनुहोस् गाउनुहोस्। हुन्छ,
गत साल आएको मैले आफ्नै स्वरमा ल्याएको तिजको कोसेली हो।
हजुर,
यहाँहरू सबैको लागि, कतिपय साथीहरूले सुन्नुभएको होला, कतिपय साथीहरूले सुन्नुभएको छैन होला, सबै सुन्नु सबैको लागि है त।
हुन्छ हुन्छ, आज सबैजनाले सुन्नुहुन्छ, ल सुनाउनुहोस्।
लगाउ रातो साडी लहराकै लहराउँदै, हेरौँला तिमी नाच कम्मर मर्काउँदै, तिज भन्ने नारीको चलेको रितभरिलाई, तिमी नाच तिजैको भाकामा म गाउँला गीतभरिलाई। ए थोरै मात्रै यति नै।
यो तपाईँको आफ्नै गीत हो?
हजुर हजुर।
गत वर्षको?
हजुर, गत वर्षको।
यो वर्ष गर्नु भएन?
यो वर्ष त्यस्तै त्यस्तै भयो भन्नुपर्छ, अलिकति बिजी।
ल, यसपालि धादिङवासीलाई गत वर्ष गीतबाट नचाउनु है।
हुन्छ हुन्छ, प्रयास गर्दैछु।
ल, उमाजीसँग छोटो मिठो कुराकानी गर्नुहोस्।
हुन्छ।
नमस्ते
उमा दिदी नमस्ते।
भक्तजी, सन्चै हुनुहुन्छ?
एकदम आराम छु। तपाईँको गीत हेरिरहेको थिएँ मोबाइलतिर नि, युट्युबतिर, अनि ट्याक्कै सम्झिरहेको थिएँ, ट्याक्कै बोल्न पाएँ क्या आज, खुसी लागिरहेको।
हजुर हजुर, जे सम्झ्यो भनेदेखि अनि भेट हुन्छ, बोल्न पाउँछ भन्ने चाहिँ आशा राख्नुपर्ने रहेछ।
एकदम होइन, धेरै पहिलादेखि सम्झिराखेको हुन्थ्यो, बोल्न पाउला जस्तो लागिरहेको थियो, बल्ल आज बोल्न पाएँ।
आज जुरेछ हाम्रो कुराकानी गर्नको लागि।
हजुर हजुर।
अनि कस्तो छ उतातिरको तिजको चलपल, रमाइलो होला?
खोइ अरू छन त तिजको रमाइलो एकदम छ, तर हामी नेवार त तिज मनाउँदैनौँ त्यति है, नेवार समुदाय।
अनि म पनि नेवार हो त, मनाउँछु त।
ए हजुर, अब हजुर त अब
गायिका पर्नुभयो, म पो नवगायक त भन्नु न भक्तजी।
जताततै डुल्नुहुन्छ र। होइन, म त्यस्तो प्रोग्राममा बिजी छैन नि त तपाईँहरूको अब अलि
अनि हामीले मनाउँदैन भन्ने, अनि त्यसपछि तिजको गीत चाहिँ गाउने, रेकर्ड गर्ने,
त्यो भएन पनि अलिकति मैले नारीलाई पनि ठाउँ दिएर अलिकति उहाँको सपोर्टमा म सँगै अगाडिको उहाँलाई साथ दिएँ।
अनि ठाउँ दिनुभएको भए त गाउनु हुँदैन थियो, दोहोरी गाउनुहुन्थ्यो, फेरि तिजको गीत किन रेकर्ड गर्नुभएको?
त्यो हो, त्यस्तो होइन।
त्यो हो, त्यस्तो होइन। हुन्छ भक्तजी, खुसी लाग्यो एकदमै, धेरै धेरै धन्यवाद। फोन गर्दै गर्नुहोस् है।
हुन्छ, एकदम फोन गरिरहेको छु, सम्झिरहेको छु, कहिले पनि माया मार्दिनँ है त्यहाँ परे पनि।
माया मार्नु न भक्तजीले, थाहा छ तपाईँको पनि गायन यात्रा सफल रहून्, शुभकामना तपाईँलाई।
एकदम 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 सेम हजुरहरू पनि।
हस् हस् भक्तजी नमस्कार। भक्त शाक्य हुनुहुन्थ्यो, धादिङबाट फोन गर्दै हुनुहुन्थ्यो। अरे उमाजीलाई अघिदेखि मैले बोल्न लगाइरहेको छु तर गीत सुन्नै पाइरहेको छैन लाइभ। एउटा गीत त हामीले बजायौँ, पैसा छडेको छ तिजको समयमा यो शब्द सुन्दाखेरि अलिकति तिजको होइन कि जस्तो पनि लाग्ने होइन, तर प्रकाशजीले लेखिसक्नु भएको छ, तपाईँले गाइसक्नु भएको छ, भिडियो पनि सार्वजनिक भइसकेको छ
हजुर, यसको लय त तिजकै हो, अलिकति शब्द चाहिँ नहुन सक्छ, तर तिजकै लागि बनाएपछि तिजकै भन्नुपर्छ।
है। तपाईँको यो वर्षको अर्को गीत भदौरे झरी, हल्का अभिनय गर्ने कोसिस पनि गर्नुभएको छ यो गीतमा तपाईँले होइन?
भदौरी झरी थोरै।
हामी सुन्छौँ, लाइभ सुन्छौँ, अलिकति गाइदिनुहोस् न।
हजुर, म थोरै गाउँछु।
हुन्छ।
हे मायालुले मान्यो कि पिरा कुहिरोले ढाक्या छ चारतिर भदौरे झरीले, भदौरे झरी उर्लेर आयो मायालुले यही बेला बोलायो, मान्यो कि पिरा कुहिरोले ढाक्या छ चारतिर भदौरे झरीले, भदौरे झरी उर्लेर आयो मायालुले भदौरे झरी उर्लेर आयो, मायालुले यही बेला बोलायो। तिज पनि नजिकै आयो, छम छम नाच्दै उफ्रिन मन लायो। तिज पनि नजिकै आयो, छम छम नाच्दै उफ्रिन मन लायो। धन्यवाद।
धेरै धेरै धन्यवाद उमाजी। हामी तपाईँको यो वर्षको अर्को नयाँ भिडियो फेरि बजाउँछौँ। फोन गर्नुहोला हामीलाई। प्रत्यक्ष प्रसारणमा हामी छौँ, जनता टेलिभिजन हेरिराख्नु भएको छ। आज दर खाने दिन भरे राति, त्यसैले पनि नाचगान सुरु भइरहेको छ। र आज जनता टेलिभिजनमा 30 विशेष कार्यक्रम पनि छ है। आज राति 9 बजे हेर्न नभुल्नुहोला। धेरैजना गायिकाहरूले गीत गाउनु भएको छ। 3 जना विशेष व्यक्तित्व महिलाहरूलाई सम्मान कार्यक्रम पनि छ। त्यसैले राति 9 बजे तपाईँ दर खानु भएको छ, कार्यक्रम हेर्दै दर खानुहोला, रमाइलो गर्नुहोला। आज भव्य छ कार्यक्रम जनता टेलिभिजनमा। दुईवटै गीतमा प्रकाशजी हुनुहुन्छ उमाजी?
उहाँकै सिर्जना दुईटै गीत।
किन त्यति धेरै मन पर्यो कि योपालि हाम्रो प्रकाशजीको लय शब्द?
होइन, दुईटै।
दुईवटा गीतै उहाँसँग गर्नुभयो नि भन्न खोजेँ कि।
पोहोरको साल पनि उहाँसितै गरेको थिएँ तिजको गीत। यसपालि चाहिँ एउटै गर्ने विचार थियो। पहिला भदौरे झरी गरेँ, अनि पछि फेरि अर्को भाका सुन्दाखेरि त्यो लय एकदम मन पर्यो मलाई, होस् न त दुईटै गर्छु भनेर प्रकाशकै लय शब्दमा।
गत वर्ष एउटा मात्रै थियो, त्योभन्दा अगाडि पनि एउटा मात्रै थियो।
हजुर, गएको वर्ष एउटा मात्रै। योभन्दा 4-5 वर्ष अगाडि चाहिँ दुईवटा दुईवटा
अब त्यतिखेर दुईवटा अनिवार्य थियो, 3टासम्म पनि गर्ने अनिवार्य थियो नि, किनभने भिसिडी बेच्नुपर्ने हुन्थ्यो, अडियो बेच्नुपर्ने हुन्थ्यो नि त।
तिनवटासम्म गर्थ्यो। हजुर,
अब अहिले त ल है गरेको छु है गीत भन्नको लागि पनि गर्नुपर्ने छ होइन?
पर्ने छ।
के छ त उमाजी तपाईँको यो पालिको गीत भनेर चाहिँ पहिलो फोनमै आयोजकले सोध्नुहुन्छ। गरेको छैन भनेपछि उहाँहरू पनि ओ रहेनछ गीत यसपालि भन्नुहुन्छ, ए छ छ छ उहाँको छ भन्नुहुन्छ नि त। कार्यक्रममा जाने बाटोको लागि पनि गीत बनाउनु पर्ने अनिवार्य भइसक्यो
गीत बनाउनुपर्छ, निरन्तर दिनै पर्ने रहेछ।
है। गत वर्ष गीत सुन्छौँ यहाँको हामी तिजको।
ए हुन्छ, मेरो सिताराले भरिएको।
एकछिन ल, यो गीतलाई मैले रोकेँ, फोन आइसकेको छ, धेरै बेर किन होल्डमा राख्नु, फेरि ब्यालेन्स पनि सिद्धिन्छ, कोही कोही साथीहरूले गुनासो पनि गर्नुहुन्छ 500 ब्यालेन्स राखेर फोन गरेछु भनेर फोन लिइहालौँ।
हजुर,
नमस्कार,
हजुर दिदी नमस्कार।
को बोल्दै हुनुहुन्छ?
म सङ्खुवासभाबाट सुनिता गौतम।
सुनिता गौतम सङ्खुवा सभाबाट।
हजुर हजुर, अनि आराम हुनुहुन्छ?
टेलिभिजन एकदमै आरामै, तपाईँलाई?
म पनि आरामै छु।
अनि आज दरखाने कार्यक्रम के छ?
दर खाने कार्यक्रम हुँदैछ, हाम्रो तयारी गरिँदैछ।
माइती पुग्नुभयो कि घरमै हुनुहुन्छ?
होइन, म अनम्यारिड हो नि त दिदी।
ए माइतीमै हुनुहुन्छ, घर जानु भएको छैन, जाने बेला भएको छैन,
हजुर हजुर हजुर, माइतीमै। अब बिस्तारै।
बिस्तारै। आज को हुनुहुन्छ हामीसँग थाहा छ यहाँलाई?
अनि गायिका दिदी उमा श्रेष्ठ हुनुहुन्छ।
हो ल, उहाँसँग कुराकानी गर्नुहोस्। दुईवटा गीत हामीले बजाइसकेका छौँ, यदि हेर्नु भएको छैन भने पनि है।
हुन्छ दिदी, हेरिरहेको छु नि।
गीत कस्तो लाग्यो? गीतको प्रतिक्रिया दिनुहोस्।
गीत त दिदीले राम्रो बनाउनु भएको छ। तपाईँको टिके हराए पनि राम्रो छ।
धन्यवाद।
अनि त्यस्तै छ।
ल,
दिदीहरूको चाहिँ तयारी कस्तो हुँदैछ नि तिजको?
हाम्रै सोध्ने कि उमाजीसँग मात्रै कुरा गर्ने एकछिन?
होइन, तपाईँसँग पनि, दुईजनाैसँग।
ए ल, हाम्रो तयारी, हामी जनता टेलिभिजनमा आज राति 9 बजे दर खाँदैछौँ।
हजुर हजुर हजुर,
उमाजी पनि हुनुहुन्छ, आउनुहुन्छ नि तपाईँ? 9 बजे आउनु होला है।
आउँछु।
तपाईँ पनि आउनु है 9 बजे।
हुन्छ दिदी, नआए पनि हामी हेरिरहेका हुन्छौँ नि त टेलिभिजन।
होइन, जनता टेलिभिजन त तपाईँको घरमै छ नि त, टिभी अन गर्नु पो भनेको त।
हजुर हजुर हजुर, हुन्छ हुन्छ दिदी, हस्।
अनि 9 बजे यति धेरैजनालाई बोलाएका छौँ, सबै गायिकाहरूले गीत गाउनुहुन्छ। जनता टेलिभिजनमा आज भव्य दर खाने कार्यक्रम छ, हेरेर साथ दिनु ल।
हजुर हुन्छ दिदी, हुन्छ। हामी त हो नि हेर्ने दिदी।
अनि हो नि, हेर्नु पर्यो नि, साथ दिनु परेन, माया गर्नु परेन,
त्यही त, हामी अनि हामीले माया नगरे कसले गर्छ दिदीहरूलाई?
त्यही हो भने। कस्तो बुझ्नु हुँदो रहेछ, खुसी लाग्यो एकदमै।
हजुर हजुर हजुर।
सङ्खुवा सभा खाँदबारीबाट हो?
होइन, यता खाँदबारी होइन, यता 5 खपन नगरपालिका।
ए, आउनु त म आएको छैन, तर खाँदबारी भन्ने चाहिँ थाहा छ कि।
हजुर, सदरमुकामदेखि अलिक टाढा पर्छ।
हो ल, साह्रै खुसी लाग्यो।
हजुर हजुर,
सबैजना मिलेर नाच्नु होला, गाउनु होला, रमाइलो गर्नु होला।
हुन्छ हुन्छ दिदी।
भोलि विशेष पनि होला, जात्रा होला भोलि।
हल्का तयारी त छैन र पनि यसो कार्यक्रमहरू भइरहेको छ, अब बजारतिर हुन्छ, हामी जान्छौँ हेर्न।
त्यही त, भोलि त बजारतिर त जात्रा लाग्छ नि त।
हजुर हजुर, कार्यक्रम हुन्छ।
अनि त्यही त,
हुन्छ, अनि दिदी दिनु न त दिदीलाई, उमा दिदीलाई।
दिन्छु भन्दा चाहिँ कुरा गर्छु भन्नुहुन्छ, दिएँ ल लिनुहोस्।
हुन्छ हुन्छ।
नमस्ते बहिनी,
हजुर दिदी नमस्कार, आराम हुनुहुन्छ?
आरामै छु। अनि तिजको शुभकामना।
हुन्छ दिदी, तपाईँलाई पनि शुभकामना।
धन्यवाद। अनि त्यतातिर कतिको तिजको गीतहरू हेर्नुहुन्छ?
तिजको गीतहरू त हामी त धेरै नि, त्यो अब सुकेसमा दिँदो रहेछ होइन, आउँदो रहेछ, नछुटाइकन हेरिरहन्छु।
हजुर। ए अनि मेरो तिजको गीतहरू कुन कुन हेर्नुभएको छ?
तपाईँको त प्रायः यसमा दुईवटा निकाल्नु भएको रहेछ, कोदो एउटा, त्यो त हेरिरहेको छौँ हामी, सबै हेरिरहेका हुन्छौँ। धेरै राम्रो गाउनुहुँदो रहेछ दिदी तपाईँलाई।
ए खुसी लाग्यो, thank you बहिनी। अनि धेरै रमाइलो भइरह होला, तिजको चहलपहल धेरै बढेको होला होइन?
हजुर हजुर, तिजको चहलपहल खासै गाउँमा जस्तो अब सहरमा जस्तो गाउँमा हुँदैन होइन, र पनि हाम्रो चहलपहल भइरहेछ राम्रै।
होइन, भोलि त धेरै रमाइलो हुन्छ गाउँमा पनि, धेरै ठाउँमा मेला लाग्छ नि त तिजको।
गाउँमा पनि ठिकै हुन्छ। हजुर हजुर, लाग्छ मन्दिरहरूतिर बजारतिर यता त्यता हुन्छ नि।
हजुर,
सुनिताजी, सहरमा देखासिकी बेसी हुन्छ, गाउँमा देखासिकी हुँदैन नि, झन् बेसी रमाइलो त गाउँमा हुन्छ नि।
हजुर, गाउँमा हुन्छ दिदी, तर अब दिदीबहिनीहरू धेरैजना हुनुहुन्न नि त, धेरैजनाको चहलपहल हुँदैन, सहभागिता हुँदैन, त्यही भएर अलिक गाउँमा अलिक गाह्रो हुन्छ।
कोही सहरतिर नै छुट्टिनुहुन्छ, कोही गाउँमै हुनुहुन्छ, त्यो भएर सबैजना भेटघाट हुन गाह्रो छ है।
हजुर हजुर, हो नि दिदी।
ल, एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। तपाईँले भनिसक्नु भएको छ हामीले हो नि माया गर्ने भनेर माया गर्नुहुन्छ है।
हुन्छ दिदी, हो नि दिदी, ल राम्रै तिज मनाउनु है।
ल, तपाईँलाई हरितालिका तिजको शुभकामना, धन्यवाद।
ल हुन्छ दिदी, तपाईँलाई पनि
हस्, धन्यवाद, नमस्कार।
हुन्छ।
सुनिता गौतम हुनुहुन्थ्यो, सङ्खुवा सभाबाट फोन गर्दै हुनुहुन्थ्यो। हामी प्रत्यक्ष प्रसारणमा छौँ। जनता टेलिभिजनमा हरेक दिन 1 देखि 2 बजे, 1 बजेको समाचारपछि 1:05 हामी उपस्थित भइसकेका हुन्छौँ। कहिले अतिथि लिएर आएका हुन्छौँ, कहिलेकाहीँ म एक्लै आउँछु। भोलि भने तिजको दिन विशेष गरी हामी धेरैभन्दा धेरै गीतबाट तपाईँलाई मनोरञ्जन दिनेछौँ। भोलि हामी नारीहरूको महान चाड हरितालिका तीज हो। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
कुराकानी गरिरहेका छौँ, रमाइलो भइरहेछ। मैले गीत गाउँदै हुनुहुन्थ्यो, ठ्याक्कै रोकेँ किनभने टाढादेखिको फोन थियो। गत वर्षको गीत सुन्छौँ।
गत वर्षको पनि प्रकाश कटुवाल भाइकै लय शब्द, उहाँकै आवाजमा मैले प्रायः जस्तो अलि रोमान्टिक गीतहरू नै लिएर आउने गरेकी छु बजारमा, तिजका गीत म गाउँछु थोरै।
हजुर, हुन्छ।
हाय कोदो गोड्ने धान गोड्ने बेलामा भेट भयो तिजको मेलामा, सित्तराले भरिएको घुम्टो ओढेर, सित्तराले भरिएको रातो घुम्टो ओढेर, यही तिजमा बस्ने मन छ घरबार जोडेर। धान गोड्ने बेलामा भेट भयो तिजको मेलामा, सित्तराले भरिएको घुम्टो ओढेर, सित्तराले भरिएको रातो घुम्टो ओढेर, यही तिजमा बस्ने मन छ घरबार जोडेर, सित्तराले भरिएको रातो घुम्टो ओढेर, यही तिजमा बस्ने मन छ घरबार जोडेर। धन्यवाद।
घुम्टो ओढ्नु भएको त धेरै भइसक्यो नि है।
भइसक्यो, फेरि पनि यसो रहर लाग्छ,
फेरि पनि रहर लाग्छ, तर गीतमा भन्नु न, त्यही त भने रहर लाग्छ भन्दाखेरि अन्यन्त्र जाला कुरा भनेर नै।
गीतमा मात्रै रहर लाग्छ होइन। गीत अलि तिजका गीतहरू अलि रोमान्टिकै गर्ने गरेको छु, त्यही भएर रोमान्टिक गर्छु। यसपालि पनि भैँसा कसले देख्छ भैँसा चढेको, तिजमै लगाउँ भनेको रातो साडी बुट्टा भरेको।
हजुर, 10-11 वर्ष भयो नि तपाईँले तिजको गीत गाउन थाल्नु भएको है?
निरन्तर 11 वर्ष भयो।
11 वर्ष भइसक्यो।
हजुर।
तपाईँलाई तिजको गीतबाट विशेष चिन्ने गर्नुहुन्छ। हुन त दोहोरी पनि गाउनुहुन्छ, तपाईँको माछा मिठो मलेखुको लगायत धेरै धेरै छ तपाईँको दोहोरी गीतहरू पनि।
मैले दोहोरी गीतहरू पनि धेरै छन् मेरो, जस्तै आउ शीतल घाउमा बरको छायाको राम्रै भएको थियो, अनि रोदी घरमा जोर मादल ठोकेर झरेँ म त लालटिनी बोकेर, मिसकल घरिघरि, अनि गुराँस फुल्यो वनमा अहिले पछिल्लो समयमा यो तिजभन्दा अगाडि बजारमा केही समय मात्रै भयो बजारमा आएको।
हजुर,
दोहोरी गीतहरू पनि छ, तर मैले सुरुवात चाहिँ एल्बम गर्नलाई सुरु नै तिजबाट सुरु गरेँ।
तपाईँको अत्याधिक चलेको गीत मेरो माया मेरो कालो फेसबुकमा आएको छ, पैसा जति फेसबुकले खाएको छ।
काले मेरो काले अनलाइनमा आएको छ फेसबुकले। हजुर हुन्छ।
यो गीत एक लाइन सुन्छौँ नि हामी यहाँको आवाजमा।
यो चाहिँ मेरो लगभग 4 वर्ष भयो।
हजुर,
त्यतिखेर एकदमै रमाइदिनु भयो यो गीतबाट। दिदीबहिनीहरू जहाँ जुन मन्दिरमा जान्छु तिजको बेलामा त्यही गीत बजेर नाचिरहनुहुन्थ्यो, म एकदम खुसी हुन्थेँ र मलाई माया गरिदिनु भएको थियो। त्यही गीत म थोरै गाउँछु। मेरो काले म तिम्रो सानी, मेरो काले म तिम्रो सानी, फेसबुकबाटै भयो चिनजानी, फेसबुकबाटै भयो चिनजानी, मेरो काले अनलाइनमा आएको छ, मेरो काले अनलाइनमा आएको छ, ओइ मेरो काले अनलाइनमा आएको छ, पैसा जति फेसबुकले खाएको छ, ओइ पैसा जति फेसबुकले खाएको छ।
धन्यवाद।
धन्यवाद।
फोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म भारती पाण्डे पाल्पाबाट।
भारतीजी, तपाईँलाई हरितालिका तीजको शुभकामना है।
म त 500 रुपियाँ ब्यालेन्स सक्ने हो के?
हजुर,
लोकमाला कार्यक्रममा 500 रुपियाँ सिद्ध्याउने हो।
1500 सिद्धाउने?
500 500
ए अनि 500 सिधेपछि फोन नगर्ने?
नगर्ने, अनि कहिलेकाहीँ हप्ताको एकचोटि गर्ने।
ए त्यसो नभन्नु न, 500 सिधेपछि फोन कहिलेकाहीँ मात्रै गर्ने भन्नुहुन्छ पो।
तिज यसो तिजमा माइत जान नपाएको रिस उठेर अनि त्यही भएर बुढालाई फर्काएको के।
माइत जान दिनु भएन उहाँले तपाईँलाई आज?
अँ दिनु भएन।
किन घरमा खाना बनाउने मान्छे छैन रे? कहिलेकाहीँ आफैले पकाए हुन्न रे?
हुन्थ्यो त नि, जाँगरै छैन अरे।
हत्तेरिका, त्यसो भन्नुहुन्छ। जागरै छैन। वर्षमा एक दिन माइत जाने चेलीहरूलाई त्यसो भन्न पाइन्छ? फोन दिनुहोस् उहाँलाई, म गाली गर्छु।
अहिले घरमै हुनुहुन्न, कहाँ जानुभएछ?
ल, शोभा बहिनीले गाली गर्दै थिइन्, टिभीबाट भनिदिनु है।
हजुर ल।
वर्षमा एक दिन त जान दिनु पर्यो नि, आमालाई भेट्नु पर्यो होइन, दिदीबहिनीलाई भेट्नु पर्यो, रमाइलो गर्नु पर्यो, कहाँ जान नदिएर हुन्छ त?
अनि पर्ने त नि, त्यही त नि, हो त नि। अब म भोलि फेरि कल गर्छु र अनि हजुरले गाली गरिदिनु है बहिनी।
हुन्छ। भोलि त कल नगर्नु, भोलि म धादिङ हुन्छु, भोलि चाहिँ तिजको गीतहरू टन्नै बजाउँछु नि है।
धादिङमा आउने हो भोलि? ल ल
ल, अब उमाजीसँग कुराकानी गर्नुहोस् है त।
हस् हस्।
नमस्ते, ह्याप्पी तिज।
नमस्ते, ह्याप्पी तिज हजुरलाई पनि, शोभा बहिनीलाई पनि।
यहाँको मैले गुनासो सुनिसकेँ, अलिकति दुःख मान्नुभएको रहेछ माइत जानु नपाएर। दर खान आफ्नो माइतमा जस्तो त घरमा पक्कै पनि हुँदैन र महिलाहरूलाई चाहिँ एकदमै महान चाड तिजमा चाहिँ माइती जानै पर्छ, जानै मन लाग्छ, मैले बुझेको छु र यहाँलाई दुःख लागेको रहेछ।
हो,
जसरी पनि श्रीमानलाई मनाएर भोलि भए पनि जानु होला मन्दिरमा नाच्नको लागि।
भोलि त जानै सम्भव छैन, म पाल्पादेखि आँबुखैरेनी जाने हो,
हजुर।
समस्या नै छ।
गाह्रो पनि छ बाटोमा, तपाईँ लगभग जाममै पर्नुहुन्छ धेरै समयसम्म है।
जाममै परिन्छ, बाटोघाटो राम्रो छैन।
अनि फेरि माइत गइसकेपछि फेरि घर आउनलाई फेरि त्यति नै टाइम लाग्छ, किनभने मुगलिनको बाटो तपाईँलाई गाह्रो छ, धेरै समयसम्म जाममा पर्नुपर्ने हुन्छ है।
हो, गाह्रो छ। हो हो। शोभा बहिनीले कुरा त कति जान्नु भएको छ, ट्याक्क मिलाउनुहुन्छ।
अनि गाह्रो छ नि, म पनि त गोर्खा गएको थिएँ, मुगलिनमै त अलिकति गाह्रो छ, समस्या छ।
हो त, छ छ,
अब खैरेनी जानलाई तपाईँ मुगलिनसम्म आउनै पर्यो, प्लेन छैन त्यहाँ, कि पोखरा जानु पर्यो प्लेनमा होइन?
पर्यो पर्यो। हो,
फेरि पाल्पामा एयरपोर्ट छैन, कि तल झर्नु पर्यो पर्यो।
छैन, पर्यो।
ल, दुखी नहुनु होला, अब बाटो पिच भइसकेपछि अनि माइत जाने नि है।
हो हो। हस् हस्, ल, हस् हस्,
ल, एकदमै धेरै धेरै धन्यवाद अनि हरितालिका तिजको फेरि पनि शुभकामना।
ल धन्यवाद। ल, हजुरलाई पनि धादिङ आएर राम्रोसँग लट्टे खानु होला अनदीको।
हस्। हुन्छ हुन्छ, तपाईँ पनि घरमा पकाएर रमाइलो गरेर खानु न है।
ल ल ल ल हस्, ल ल हस्।
हस्, धन्यवाद, नमस्कार। भारती पाण्डे हुनुहुन्थ्यो पाल्पाबाट। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। आजको लागि अब हामी फोन लिँदैनौँ, माफ गर्नुहोला, फेरि लिइहाल्छौँ। हामी दिनदिनै त आइरहेका हुन्छौँ होइन, फेरि फेरि कुराकानी गरौँला। उमाजी के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा अब तिज नजिकिँदै आएको छ। हामी नारीहरूको महान चाड हरितालिका तिज र देश विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई तिजको शुभकामना र एकदम रमाइलो गरी आज दर खाने दिन दर खानुहोला, बेलुकी नाच्नुहोला, भोलि व्रत बस्नुहोला। व्रत बस्दाखेरि चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, एकदम पानी नै नखाई व्रत बस्ने यो परम्परा छ नेपालीहरूको। म चाहिँ मान्दिनँ, पानी खान्छु, म चाहिँ जुस पनि खान्छु, फलफुल नि खान्छु। प्रोग्राममा जानुपर्छ, गीत गाउनुपर्छ, अलि इनर्जी पनि चाहिन्छ।
चाहिन्छ त्यही त।
दिदीबहिनीहरूलाई पनि त्यही भन्न चाहन्छु।
भोलि कहाँ तपाईँ कार्यक्रम?
मेरो सिन्धुपाल्चोक यता भोटे चौर, भोटे चौर हुन्छ।
भोटेकोसी, भोटेचौर। तपाईँलाई पनि शुभकामना हरितालिका तिजको। भोलि कार्यक्रम छ, आज पनि एकछिनपछि कार्यक्रममा जाँदै हुनुहुन्छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धेरै धेरै खुसी लाग्यो र यहाँ आउन पाएँ। सम्पूर्ण जनता टेलिभिजनका युनिटहरूलाई पनि धेरै धेरै धन्यवाद, तिजको शुभकामना र शोभा बहिनीलाई त झन् धेरै धेरै तिजको शुभकामना।
हस्,
एकदम रमाइलो गरी तिज मनाउनु होला, भरे दर खानु होला जनता टेलिभिजनमा।
राति 9 बजे आज भेटघाट छ हाम्रो जनता टिभीमा, भरे बेलुका आउनुहोला है।
म पनि आउँछु दर खान।
अहिलेलाई चाहिँ छुट्टिन्छौँ, धन्यवाद।
हस् हस्, धन्यवाद।
मैले निम्तो दिएँ हाम्रो उमाजीलाई लगायत हाम्रो धेरै गायिकाहरू पनि आउँदै हुनुहुन्छ। अहिले राति 9 बजे हामी जनता टेलिभिजनमा आउनेछौँ, हामी सबैजना आउनेछौँ, त्यतिखेर पनि साथ दिनुहोला, जनता टेलिभिजन हेर्दै रहनुहोला। हरितालिका तिजको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। जे जस्तो छ त्यसैमा रमाउनुहोला, खुसी हुनुहोला, देखासिकी नगर्नुहोला है। जनता टेलिभिजन हेर्दै रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। नमस्कार।